प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। तपाईँहरूको बीचमा फेरि परमेश्वरको जिउँदो वचनलाई लिएर आइरहेको छु। आजको टपिक रहेको छ the important of home fellowship yeah home church. आज हामी कोभिड-19ले गर्दाखेरि आज हामी घरमै बस्नु परेको छ। हामी आफ्नै घरमा सेवा सङ्गतिहरू गरिराखेको छौँ। यस समयमा मलाई लाग्यो, परमेश्वरले मलाई अगुवाई गर्नुभयो कि यो होम सङ्गतिको विषयमा एक दुईवटा कुरा तपाईँहरूको बिचमा सेयर गर्नलाई अगुवाई भएको कारण प्रभुको वचनलाई लिएर आएको छु। आज हामीसँग परमेश्वर सङ्गति गर्न चाहनुहुन्छ। आज हाम्रो प्रभु हामीसँग सङ्गतिमा बातचित गर्न चाहनुहुन्छ। आज परमेश्वर उहाँका मानिसहरूसँग घनिष्ठ सङ्गतिमा सम्बन्ध गाँस्न चाहनुहुन्छ। सङ्गतिले गर्दाखेरि आज संसारमा ठुलो भिन्नता लिएर आएको छ। हामी बाइबलमा हेऱ्यौँ भने दुई किसिमको सङ्गतिहरू देख्दछौँ, एउटा अन्धकारमा गर्ने सङ्गति, एउटा ज्योतिमा गर्ने सङ्गति। अन्धकारमा गर्ने सङ्गतिले एकदमै नराम्रो परिणाम ल्याउँदछ, जो प्रभु येशू घृणा गर्नुहुन्छ। तर ज्योतिमा हुने परमेश्वर उहाँको पुत्र यीशुसँग सङ्गति गर्न बोलाउँदै हुनुहुन्छ। ईसाई विश्वासी जनहरूको लागि परमेश्वरसँग सङ्गति गर्नु एकदमै इम्पोर्टेन्ट छ। त्यसै कारण आज ईसाई परिवारहरू सङ्गतिमा आउनु परेको छ। पहिलो शताब्दीका मण्डलीलाई जब हामी हेर्छौँ, त्यहाँ ठुलो ठुलो घर, ठुलो ठुलो चर्चहरू बनाएको हामी देख्दैनौँ। तर पहिलो शताब्दीका मण्डलीहरू घरमै सङ्गति गरेका हामी देख्छौँ, घरमै सेवकाई गरेका हामी देख्छौँ र घरमा अचम्म परमेश्वरको कामलाई परमेश्वरले त्यो सङ्गतिमा गर्नुभएको कुरा हामी प्रेरित 2 अध्याय वचन 42 हामी पाउँदछौँ। प्रेरितहरूको शिक्षामा जब तिनीहरू सङ्गति गर्थे, तिनीहरू प्रार्थनामा भक्ति साथ लागिरहन्थे। तिनीहरूमा परमेश्वरलाई आदर दिन प्रतिदिन, परमेश्वरप्रति आदर दिन प्रतिदिन बढिराख्दथ्यो। त्यो सङ्गतिमा अचम्म अचम्म कामहरू हुँदथ्यो, चिन्हहरू हुँदथ्यो। विश्वासीहरू एकसाथ त्यो सङ्गतिमा बस्थे र सबै कुरा साझो हुन्थ्यो। तिनीहरू एउटै मनका भई सङ्गतिमा आउँथे। शुद्ध हृदय लिएर दिनौँ तिनीहरू परमेश्वरको सङ्गतिमा समय बिताउनुहुन्थ्यो। प्रेरित 2 अध्याय वचन 42 बाट ल्याएर 46 सम्म हामीले हेऱ्यौँ भने हामी पाउँदछौँ। आज हाम्रो प्रभु त्यही घनिष्ठ सङ्गति, त्यही घनिष्ठ सङ्गतिमाथि अचम्मको कामहरू गर्न चाहनुहुन्छ। आज तपाईँ र मलाई उहाँको सङ्गतिमा बोलाउँदै हुनुहुन्छ। आज तपाईँ र मलाई परमेश्वरले सङ्गतिमा बोलाउँदै हुनुहुन्छ। अनि त्यो सङ्गति ज्योतिको सङ्गतिमा बोलाउँदै हुनुहुन्छ। त्यो सङ्गति पुत्र प्रभु यीशु ख्रीष्टसँग सङ्गति गर्न बोलाउँदै हुनुहुन्छ। बाइबलमा हामी पाउँदछौँ पहिलो यूहन्नाको किताब 1 अध्याय वचन 3 मा यहाँ यसो भनेको छ, हामीले जे देख्यौँ, हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। यूहन्नाले भन्नुहुन्छ, जो उहाँले परमेश्वरको वचनलाई सुन्नुभयो, हेर्नुभयो, देख्नुभयो, उहाँ जिउँदो गवाही हुनुहुन्छ। ती वचन यूहन्नाले आज तपाईँ र मलाई के भन्नुहुन्छ भन्दाखेरि, हामी उहाँको पुत्र प्रभु यीशु ख्रीष्टसँग सङ्गति गरौँ। अनि आज हामी उहाँको पुत्र यीशु ख्रीष्टसँग सङ्गति गर्नु धेरै नै आवश्यकता छ। अनि त्यो सङ्गति, उहाँको पुत्र यीशुसँगको सङ्गति चाहिँ अन्धकारमा होइन। म पढ्दैछु 6 पद, यदि उहाँसँग हाम्रो सङ्गति छ भने भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्दैछौँ र सत्यमा चल्दैनौँ। अन्धकारमा हिँडेर ख्रीष्टको सङ्गतिमा छौँ भन्छौँ भने हाम्रो सङ्गति सही भइरहेको छैन, त्यो हामी झुटा हुन्छौँ। 7ले भन्दछ, तर उहाँ ज्योतिमा भए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुनेछ र उहाँको पुत्र यीशु ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्नुहुन्छ। Praise the Lord. आज प्रभु यीशु त्यो सङ्गतिमा तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। आज परमेश्वर त्यो सङ्गतिमा बातचित गर्नु चाहिराख्नु भएको छ। पहिलो कोरिन्थीको किताब 1 अध्याय वचन 9 म पढ्न चाहन्छु। यहाँ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँको पुत्र हाम्रो प्रभु यीशु ख्रीष्टको सङ्गतिमा तिमीहरूलाई बोलाइयो। परमेश्वरले तपाईँ र मलाई उहाँको पुत्र यीशु ख्रीष्टको सङ्गतिमा बोलाउँदै हुनुहुन्छ। सङ्गति भनेको उहाँमा सहभागिता हुनु। ग्रिक शब्दमा हामी जब हेऱ्यौँ भने तपाईँ र मलाई कोइनोनिया भन्ने शब्द आउँछ, जो चाहिँ हो उहाँसँग सहभागिता हुनु। आज म एउटा कुरा यहाँनिर देखाउन चाहन्छु। प्रियजन, विश्वासी मण्डली परिवार, के तपाईँ र मेरो परिवार परमेश्वरसँग घनिष्ठ सङ्गतिमा छ या छैन? आज म धेरै इसाई परिवारहरू देख्दछु। 90% इसाई परिवारहरूको सङ्गति भइरहेको छैन आफ्नो घर परिवारमा। आफ्नो घर परिवारमा असल सङ्गतिहरू भइरहेको छैन। त्यसै कारण परमेश्वरको उद्देश्य छ, उहाँको इच्छा छ तपाईँ र मसँग सङ्गति गर्नु। आज परमेश्वरको सङ्गतिमा अगर तपाईँ र मेरो परिवार आउँछ भने नि परमेश्वर अचम्म काम गर्न चाहनुहुन्छ। यो समय, यो लकडाउनको समय हामी घरमा थुनिएको छौँ। प्रभुको उद्देश्य छ नि त। आज के उद्देश्य छ भने उहाँ तपाईँ र मसँग सङ्गति गर्न चाहनुहुन्छ। आज धेरै बुबा आमासँग छोराछोरीको सङ्गति नभएको कारणले, दाजुभाइ दिदीबहिनी बिचमा राम्रो घनिष्ठ सम्बन्ध या सङ्गति नभएको कारणले आज परिवार एक्लो भइरहेको छ। आज परिवार हराइरहेको छ। सङ्गतिले गर्दाखेरि एउटाले दोस्रोको कुरालाई बुझ्नु सकेको छैन। किनभने प्रियजन हो, सङ्गतिमा हाम्रो सबै कुरा छलफल हुन्छ। सङ्गतिमा केही कुरा लुक्दैन। सङ्गति, एकताको सङ्गतिमा एउटै उद्देश्यलाई लिएर काम हुन्छ। सबैको दुःखमा एउटाले दोस्रोलाई सहयोग पुर्याउँदछ। कमजोरीलाई सहायता पुर्याउँदछ। कमजोरी व्यक्तिहरूलाई सामर्थ्य दिने काम गर्दछ। निराश हुनेहरूलाई आशा दिने काम गर्दछ। उदास भएकाहरूलाई भरोसा दिने काम गर्दछ। सङ्गतिमा रहन एक्लो हुँदैन। सङ्गतिमा कहिले एक्लो हुँदैनौँ। त्यसै कारण परमेश्वरसँगको सङ्गति झन् कति असल होला। आज तपाईँको परिवारसँगको सङ्गतिमा प्रभु येशू आउन चाहनुहुन्छ। यो अन्तको समयमा, यो अन्तको टाइममा तपाईँ र म झन् हाम्रो परमेश्वरमा झन् घनिष्ठ भएर सङ्गति गर्नु परेको छ। बाइबलले भन्दछ पहिलो पत्रुसको किताब 4:7 पदमा, सबै कुराको अन्त नजिकै आएको छ, यसै कारण आफ्नो प्रार्थनाको निम्ति शुद्ध मनको भएर सचेत रह। परिवार मण्डली हो, सबै कुराको अन्त आइरहेको छ। यो अन्तको दिनमा तपाईँ र म सचेत हुनु परेको छ, शुद्ध हुनु परेको छ, पवित्र हुनु परेको छ। अनि त्यो पवित्र र शुद्ध सङ्गतिमा परमेश्वर बातचित गर्न चाहनुहुन्छ, हाम्रो प्रार्थनालाई सुन्न चाहनुहुन्छ, उहाँ जस्तै तपाईँ र मलाई निर्माण गर्न चाहनुहुन्छ। याकुबको किताब 5 अध्याय वचन 8, तिमीहरू पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। त्यसै कारण हामी सङ्गतिमा घनिष्ठ हुनुपर्दछ।
लुका 21:11, 12, 13 हेऱ्यौँ भने अन्तको दिनको चिन्हहरूको विषयमा भन्नुभएको छ। तर यो अन्तको दिनको सुरुवातमा तपाईँ र मेरो सङ्गतिमा घनिष्ठ हुनुपर्दछ, किनभने यही समय हो तपाईँ र म उदाहरण, परमेश्वरको उदाहरण बन्ने समय अहिले नै हो। बाइबलले स्पष्ट भन्दछ। तर यो समय चाहिँ परमेश्वरको गवाही बन्ने समय हो। यो समय चाहिँ मण्डली परिवार गवाही बन्ने समय हो। हालेलुया। परमेश्वर आज ती व्यक्तिहरूलाई बोल्न चाहिराख्नु भएको छ जसको घरमा सङ्गति छैन। मैले देखेको छु धेरै परिवारहरूको सङ्गति भएको छैन। आफ्नो परिवार, म आशा गर्दछु, म विश्वास गर्दछु तपाईँहरू आफ्नो परिवारमा त्यो सङ्गति सुरु गर्नुहोस्। हाम्रो प्रभु तपाईँसँग बातचित गर्न चाहनुहुन्छ, तपाईँसँग व्यक्तिगत छलफल गर्न चाहनुहुन्छ। बाइबलले भन्दछ, आओ हामी छलफल गरौँ। परमेश्वर तपाईँलाई सङ्गतिमा बोलाउँदै हुनुहुन्छ ताकि तपाईँ र मसँग बातचित गर्न सकौँ र हाम्रो सबै पापहरूको, सबै गल्तीहरूलाई मेटाउन सकोस्। छलफल गर्न चाहनुहुन्छ। हालेलुया। परमेश्वरको वचनले भन्दछ फिलिपी 3:8-11 हेऱ्यौँ भने सङ्गति भनेको उहाँसँग सम्बन्ध गाँस्नु, सहभागिता हुनु, उहाँको दुःखमा, उहाँको कष्टमा परमेश्वरले तपाईँ र मलाई दिनुभएको जिम्मेवारीलाई उठाउनु। यस संसारमा एउटा असल गवाही। परमेश्वर हामीसँग घनिष्ठ सम्बन्ध गाँस्न चाहनुहुन्छ। प्रियजन, मैले भनिराख्न चाहेको कुरा नै यो। सङ्गति भनेको एकताको गवाही। सङ्गतिमा एकता हुँदछ। जुन चाहिँ सङ्गतिमा एकता हुँदैन त्यो टुट्छ, फुट्छ। आज घर टुटिरहेको छ, आज परिवार टुटिरहेको छ, किन? सङ्गति घनिष्ठ नभएको कारण, राम्रो सङ्गति नभएको कारण। घनिष्ठ सम्बन्धमा, घनिष्ठ एकताको सङ्गतिमा परमेश्वरको महिमा हुँदछ। नम्बर 1 कुरा, सबै कुराको छलफल हुँदछ। नम्बर 2 कुरा, कुनै कुरा छोप्न सक्दैन। नम्बर 3, हेर्नुहोस्, अब यो सङ्गतिमा तपाईँ र म जब आउँछौँ नि, तब हामी एक हुन्छौँ र परमेश्वरको इच्छा यस संसारमा प्रकट गर्न सक्छौँ, देखाउन सक्छौँ। परमेश्वरको इच्छालाई मानिससँग पुर्याउन सक्दछौँ, उहाँको उद्देश्यलाई हामी फैलाउन सक्छौँ। हालेलुया। अगर हामी उहाँको पुत्र प्रभु येशू ख्रीष्टसँग सङ्गति छ भने संसारले जान्नेछ येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ। अगर तपाईँ र मेरो परिवारमा एउटा राम्रो सङ्गति छ भने, होम फेलोसिपमा, होम चर्चमा एउटा राम्रो सङ्गति हामी गरिराखेको छौँ भने परमेश्वरको महिमा हुँदछ। हालेलुया। त्यसै कारण आज हामी ख्रीष्टको सङ्गतिमा गाँसिनु धेरै नै आवश्यकता छ। मेरो परिवारको विषयमा म भन्नु मन परिराखेको छ। सानो हुँदा हाम्रो बाबाले, हाम्रो आमाले हामीलाई सानैबाट सङ्गतिमा राख्नुहुन्थ्यो। हरेक बेलुकी हाम्रो सङ्गति हुन्थ्यो अनि हरेक बेलुकी हाम्रो बाबाले हामीलाई वचन सिकाउनुहुन्थ्यो, हाम्रो आमाले हामीलाई प्रार्थना सिकाउनुहुन्थ्यो। त्यो समयमा सन्डे स्कुल त्यति राम्ररी चल्दैन थियो, हामी सन्डे स्कुलमा जान सक्दैनथ्यौँ। तर हामीहरूलाई धेरै परमेश्वरको वचनको ज्ञानहरू, परमेश्वरको गहिरो रहस्यमय कुराहरू हामीलाई सिकाउनुहुन्थ्यो, शिक्षाहरू दिनुहुन्थ्यो, टिचिङहरू दिनुहुन्थ्यो। अनि हामी ती कुराहरू सिक्थ्यौँ। अनि हाम्रो बुबाले, हाम्रो आमालाई जति हामी बढ्दै गयौँ त्यो समय अनुसार हामीलाई सबै प्रश्नहरू सोध्नुहुन्थ्यो। अनि एउटा एकदमै साथी जस्तै, एकदमै मित्र जस्तै सम्बन्ध एउटा हुँदा थियो हाम्रो सङ्गतिमा। हामी सबै कुराको छलफल गर्थ्यौँ अनि हाम्रो प्रार्थना हुन्थ्यो, हाम्रो केही कुरा छुप्दैन थियो। मेरो यो जिउँदो एउटा गवाही हो हाम्रो परिवारमा। अनि जे पनि कुरा हुन्थ्यो, दुःखको होस्, सुखको होस्, राम्रो होस्, नराम्रो होस्, त्यो सङ्गतिमा छलफल हुन्थ्यो र असल कुराहरू फुटेर निक्लिन्थ्यो, असल काम हुन्थ्यो। आजसम्म त्यो सङ्गति हाम्रो परिवारमा हुन्छ। अनि हामी एकदमै दाजुभाइ जस्तो होइन, हामी साथी मित्र जस्तो परिवार हाम्रो बुबा आमाहरूसँग छ। अनि त्यो सङ्गतिले हामीलाई के गर्दछ, सबै कुरा एकदमै सफा हुँदछ। अनि त्यो सङ्गतिमा हामी एउटै भएर परमेश्वरको कामहरू गर्दछौँ। त्यो सङ्गतिमा एउटाले अर्कालाई शिक्षा दिन सक्थ्यौँ, किनभने यो सङ्गतिमा हुने काम हो। आज त्यो सङ्गतिले म आशिष पाएको छु। तपाईँ पनि आफ्नो परिवारमा सुरु गर्नुहोस् यो सङ्गति। हाम्रो प्रभुले आज तपाईँलाई मलाई बोलाउँदै हुनुहुन्छ। अगर हामी परमेश्वरसँग, उहाँको पुत्रसँग सङ्गति छ भने कति असल कुरा परमेश्वर तपाईँ र मेरो परिवारमा राख्नुहुन्छ। विचार गर्नुहोस् त। उहाँ पुरानो नियममा अब्राहमसँग सङ्गति गर्नुभयो, अब्राहमलाई मित्र भनी कहलाउनु भयो, मोशासँग साथी जस्तै बातचित गर्नुभयो, नोहासँग साथसाथ हिँड्नुभयो, दाउदलाई आफ्नो हृदय अनुसारको मानिस बनाउनु भयो, इजरायलका मानिसलाई आफ्नो आफ्नो मानिस कहलाउनु भयो। आज त्यही प्रभु तपाईँ र मसँग पनि हिँड्न चाहनुहुन्छ, तपाईँ र मसँग पनि बातचित गर्न चाहनुहुन्छ, तपाईँ र मसँग पनि मित्र जस्तै सम्बन्ध गाँस्न चाहनुहुन्छ। बोलाउनुहोस् आज परमेश्वरलाई तपाईँको घरमा, किनभने तपाईँको घरमा प्रभु येशू ख्रीष्ट बास गर्न चाहनुहुन्छ, तपाईँको हृदयको मन्दिरमा प्रभु येशू ख्रीष्ट बास गर्न चाहनुहुन्छ। बाइबलको वचन यति स्पष्ट छ। बाइबलको वचनले भन्दछ हामी उहाँको मन्दिर हौँ र उहाँको मन्दिरमा प्रभु येशू ख्रीष्ट बास गर्न चाहनुहुन्छ। उहाँको मन्दिरबाट परमेश्वर आशिष दिन चाहनुहुन्छ, उहाँको मन्दिरबाट असल कुराहरू सिकाउन चाहनुहुन्छ। अनि हामी उहाँको मन्दिर हौँ, अनि उहाँको मन्दिर भएको हुनाले परमेश्वर आज त्यो मन्दिरमा बातचित गर्न चाहनुहुन्छ, छलफल गर्न चाहनुहुन्छ, सङ्गति गर्न चाहनुहुन्छ। उहाँ तपाईँ र मेरो घरमा हिँडडुल गर्न चाहनुहुन्छ, बस्न चाहनुहुन्छ, बातचित गर्न चाहनुहुन्छ, तपाईँ र मेरो पिता बन्न चाहनुहुन्छ। हालेलुया। दोस्रो कोरिन्थीको किताब 6 अध्याय वचन 6 ले के भन्दछ? मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरको मन्दिर हौँ। म तिमीहरूमा बास गर्छु, तिमीहरूको बीचमा हिँडडुल गर्छु र म तिमीहरूको परमेश्वर हुनेछु र तिमीहरू मेरो प्रजा हुनेछौ। Praise the Lord. प्रभु येशू आज तपाईँको घरको मन्दिरमा, तपाईँको घरको फेलोसिपमा, तपाईँको घरको मण्डलीमा परमेश्वर बास गर्न चाहनुहुन्छ, हिँडडुल गर्न चाहनुहुन्छ, बातचित गर्न चाहनुहुन्छ। तपाईँ र मलाई उहाँको घर एउटा प्रजा बनाउन चाहनुहुन्छ। 18 भन्दछ, म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरो छोराछोरी हुनेछौ, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ। हालेलुया। Praise the Lord. अगर हामी उहाँको एउटा असल साथी, एउटा असल मित्र र एउटा असल परिवार हुन चाहन्छौँ भने परमेश्वरलाई आज, त्यो ज्योतिको परमेश्वरलाई आज बोलाउनुहोस् तपाईँको हृदयमा, तपाईँको परिवारमा। परमेश्वर भन्नुहुन्छ कि म तिमीहरूसँग बास गर्न चाहन्छु। जब हामी परमेश्वरको जिउँदो वचनलाई आज तपाईँ र मलाई कसरी उहाँ तपाईँ र मसँग कसरी सङ्गति गर्न चाहनुहुन्छ, हामी कसरी उहाँको असल मित्र बन्न सक्छौँ, हामी कसरी उहाँसँग घनिष्ठ बन्न सक्छौँ। म तपाईँहरूलाई एउटा वचन दिन चाहन्छु, यसले एकदम स्पष्ट गराउँदछ। यूहन्ना 14:23, यीशुले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्छ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुन्छ र हामी त्यस कहाँ आउनेछौँ र त्योसँग बास गर्नेछौँ। जब हामी उहाँलाई प्रेम गर्न लाग्छौँ, जब हामी उहाँलाई आदर गर्न लाग्छौँ, जब हामी उहाँको वचनहरूलाई पालन गर्न थाल्छौँ, आज्ञाकारी हुन्छौँ नि, तब प्रभु यीशु तपाईँको व्यक्तिगत जीवनमा बास गर्नुहुन्छ, मित्र बन्नुहुन्छ। आज्ञाकारी हुनुहोस्। जबसम्म आदम र हवा आज्ञाकारी थिए नि, तबसम्म प्रभु यीशु आदम र हवाको असल मित्र हुनुभएको थियो। एउटा असल सङ्गति हुन्थ्यो उहाँहरूको बिचमा, कुनै कुरा लुक्दैन थिए। जब तिनीहरू अनाज्ञाकारी भए नि, तब परमेश्वरसँगको सङ्गतिलाई हराए। आज हामी उहाँको वचनलाई पालन गर्यौँ भने, उहाँलाई प्रेम गर्यौँ भने, उहाँमा रह्यौँ भने परमेश्वर भन्नुहुन्छ, म आफैलाई म तिमी कहाँ प्रकट गर्नेछु। म आफैलाई परमेश्वर तपाईँसँग सङ्गति गर्न चाहनुहुन्छ। आत्मिक सङ्गतिले तपाईँ र मलाई के दिन्छ? The benefit of spiritual fellowship. Number 1, spiritual fellowship allow us to grow. आत्मिक सङ्गतिले तपाईँ र मलाई उन्नति गराउँदछ। Number 2, spiritual fellowship allow us to learn. आत्मिक सङ्गतिले हामीलाई प्रभु यीशु ख्रीष्टको बारेमा सिकाउँदछ। आत्मिक सङ्गतिले तपाईँ र मलाई आत्मिक कुराहरू सिकाउँदछ प्रभु येशू ख्रीष्टको बारेमा। आत्मिक सङ्गतिले तपाईँ र मलाई निर्माण गराउँदछ। हाम्रो घरलाई निर्माण हुँदै जाँदछ। हाम्रो घर असल हुन्छ, प्रभु येशू ख्रीष्टमा निर्माण भएको पवित्र एउटा मन्दिर बन्छ। Number 3, fellowship is important because Christ is present when we fellowship together. जब हामी एकसाथ भेला हुन्छौँ नि, परमेश्वर त्यहाँ उपस्थित हुनुहुन्छ। मत्ती 18:20 हामी पाउँदछौँ। बाइबलले एकदम स्पष्ट भन्दछ, जहाँ 2 या 3 जना छन् म त्यहाँनिर उपस्थित छु, तिनीहरूको बीचमा छु, माझमा छु। Number 4, fellowship is important because there is great power when people pray together. सङ्गति धेरै नै आवश्यक छ, किनभने जब मानिस एकसाथ प्रार्थना गर्दछन् त्यहाँ शक्तिशाली काम हुँदछ। Number 5, fellowship make us strong. सङ्गतिले हामीलाई दरिलो पार्दछ। फर्स्ट थेसलोनिकी अध्याय 5 वचन 11, यसै कारण एकले अर्कालाई प्रोत्साहन दे र एकले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। शक्तिशाली दरिलो पार्दछ तपाईँलाई। बाइबलले भन्दछ यो कहाँ हुँदछ? यो काम सङ्गतिमा हुन्छ प्रियजन, आत्मिक सङ्गति। Number 6, fellowship encourage us. सङ्गतिले हामीलाई उत्साह पार्छ, इन्करेज गर्छ। हिब्रू 10:24 र 25, फर्स्ट थेसलोनिकी 5:14, फर्स्ट थेसलोनिकी 5:14 पढ्दैछु। भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ। यो कहाँ हुन्छ? यो सङ्गतिमा हुन्छ, आत्मिक सङ्गतिमा। निराशालाई दिलासा दिने काम, अल्छालाई चेतावनी दिने काम, कमजोरीहरूलाई मद्दत गर्ने काम यो सङ्गतिमा हुन्छ, पवित्र सङ्गति, आत्मिक सङ्गति। Number 7, fellowship remind us we are not alone. सङ्गतिले हामीलाई यो याद दिलाउँदछ कि म एक्लै छुइनँ। Praise the Lord. यो आत्मिक फेलोसिपको गुणहरू हो। जब तपाईँ आफ्नो परिवारलाई लिएर सङ्गति गर्नुहुन्छ नि, यो आशिषहरू तपाईँको परिवारमा परमेश्वर दिनु चाहनुहुन्छ। अब the lack of spiritual fellowship, जब हामी आत्मिक सङ्गतिलाई गर्नु छोड्छौँ नि, हामीमा के के कुराको नोक्सान हुँदछ, या हामी चुक्छौँ या हामी गुमाउँछौँ। नम्बर 1 कुरा, हामी परमेश्वरलाई आराधना गर्न बिर्सिन्छौँ, परमेश्वरलाई आदर गर्न बिर्सिन्छौँ, परमेश्वरलाई सम्मान गर्न बिर्सिन्छौँ, परमेश्वरलाई दिनुपर्ने त्यो क्रेडिट, त्यो मान्यता दिन हामी बिर्सिन्छौँ। आज धेरैले बिर्सेको छ। परिवार, आज हामी यो कुरा सिक्नुपर्छ, किनभने नि व्यवस्थाको पुस्तकमा भन्दछ घरलाई एउटा स्पिरिचुअल इन्स्टिट्युटको रूपमा बनाउनु भएको छ। जब हामी पढ्छौँ, परमेश्वर चाहनुहुन्छ हामी घरबाट एउटा उदाहरण बनेको, परमेश्वरको शिक्षामा गहिरिएको। हालेलुया। नम्बर 2, जब हामी आत्मिक सङ्गति गर्नु छोड्छौँ नि, परमेश्वरदेखि हामी छुट्टिएको हुन्छौँ, टाढिन्छौँ, एक्लो हुन्छौँ। नम्बर 3, आत्मिक प्रगति हुनुबाट वञ्चित हुन्छौँ, हामी आत्मिक उन्नतिलाई गुमाउँछौँ। र डरलाग्दो कुरा, जब हामी आत्मिक सङ्गतिलाई गर्न छोड्छौँ तब यी कुराहरूको लोस हुन्छ। नम्बर 4, सेवाकाई गर्ने अवसर गुमाउँछौँ। कति दुःख लाग्दो कुरा। जब हामी आत्मिक सेवाकाई सङ्गति गर्नु छोड्छौँ नि, तब हामी मानिसहरूलाई सेवा पुर्याउन अवसर गुमाउँछौँ। परमेश्वरले हामी सबैलाई आत्मिक वरदानहरू दिनुभएको छ, तर हामी आत्मिक सेवाकाईमा जाँदैनौँ भने त्यो सेवाकाई हामी गर्न सक्दैनौँ। हाम्रो परमेश्वरले दिनुभएको ट्यालेन्टहरू हामी हराउँछौँ।
आज धेरै परमेश्वर काम गर्न चाहनुहुन्छ विश्वासी जनको परिवारहरूको बिचमा, तर भइरहेको छ। कति दुःख लाग्छ। आज परिवारहरू एकजुट छैन, मन मिल्दैन, खालि झै झगडा अमिलता मात्रै छ। किन भयो? आत्मिक सङ्गतिको कमजोरीले गर्दाखेरि। म आज इसाई परिवारहरूलाई भन्न चाहन्छु, तपाईँ सधैँ आफ्नो घरमा आत्मिक सङ्गतिहरू हरेक बेलुकी हरेक बिहानी गर्न सुरु गर्नुहोस्। प्रभुले कस्तो अचम्मको काम गर्नुहुन्छ। नम्बर 5, जब हामी आत्मिक सङ्गति गर्न हामी चुक्छौँ तब हामी अनाज्ञाकारी हुन्छौँ। किनभने परमेश्वरले बोलाउनु भएको हो नि त उहाँको पुत्र प्रभु येशू ख्रीष्टसँग सङ्गति गर्न, उहाँसँग सहभागिता हुन। अगर हामी यी कुरालाई मान्दिनौँ भने हामी अनाज्ञाकारी हुन्छौँ र प्रभु येशू चाहनुहुन्न तपाईँ र म अनाज्ञाकारी भए। नम्बर 6, परमेश्वरको उपस्थितिलाई गुमाउँछौँ। हालेलुया, परमेश्वर। नम्बर 6, परमेश्वरको उपस्थितिलाई गुमाउँछौँ। जब हामी आत्मिक सङ्गतिमा आउँदैनौँ तब परमेश्वरको उपस्थितिलाई गुमाउँछौँ। परमेश्वरको उपस्थिति हाम्रो जीवनमा छैन भने हामी खोक्रो, रित्तो, शून्य व्यक्ति हौँ, अन्धकारमा छौँ तपाईँ र म। अगर हामी उहाँको उपस्थितिमा छैनौँ भने। उहाँको उपस्थितिमा असल काम हुन्छ। उहाँको उपस्थिति बिना हाम्रो आराधना, हाम्रो सेवकाई, हाम्रो क्रिस्चियन जीवन शून्य हो, रित्तो हो। तपाईँ जति नै साल, जति नै पुरानो क्रिस्चियन किन नहुनुहोस्। नम्बर 7, ख्रिस्टको चरित्रमा विकास हुने अवसरलाई गुमाउँछौँ। उहाँको नापसम्म पुग्नलाई हामी चुक्छौँ। जब हामी आत्मिक सङ्गतिमा जाँदैनौँ, किनभने आत्मिक सङ्गतिमा परमेश्वरले यी कुराहरू सिकाउनुहुन्छ प्रियजन, असल कुराहरू सिकाउनुहुन्छ। तर हामी आत्मिक सङ्गतिमा जाँदैनौँ भने नि हामीमा केही पनि फाइदा हुँदैन। त्यसै कारण आज तपाईँको परिवार परमेश्वरसँग सङ्गति गरेको छ या छैन? आज प्रभु येशू बोलाउँदै हुनुहुन्छ, उहाँसँग सहभागिता हुनु, उहाँसँग मिलेर सङ्गति गर्नु। उहाँ तपाईँ र मसँग छलफल गर्नु चाहनुहुन्छ, बातचित गर्नु चाहनुहुन्छ।
आत्मिक परिवार बन्नुहोस्। जय मसीह।